यो सदनमा यो ऐन प्रस्तुत गरेकै 4 वर्षभन्दा बढी भइसक्यो। 76 सालमा यो प्रस्तुत गरिएको हो र यो अगाडि बढ्ने क्रममा निकै छलफल र परिमार्जनका साथै राष्ट्रिय सभाबाट आइपुगेको छ।
सुनिश्चित प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
र मान्यज्यूहरूले उठाउनु भएको विषयहरू कतिपय यो विधेयकमै छ, कतिपय विषयहरू राष्ट्रिय सभाको प्रतिवेदनमा रहेको छ, कतिपय संशोधन सम्बन्धी राखिएको विषयहरूलाई यो ऐनलाई कार्यान्वयन गर्ने क्रममा निर्माण गरिने, बनाइने नियमावलीमा सम्बोधन गर्न सकिनेछ। र यस ऐनमा राष्ट्रिय तथ्याङ्क परिषदको पनि कानुनी व्यवस्था गरिएको छ र परिषदले तथ्याङ्क सङ्कलन गर्ने, राष्ट्रिय तथ्याङ्क प्रणालीको समुचित विकास, व्यवस्थापन, अनुसन्धान सम्बन्धी कार्यको रेखदेख, निर्देशन, नियन्त्रण, नियमन गर्ने र नेपाल सरकारको यो तथ्याङ्क सम्बन्धी काम कारबाहीलाई समेत पनि नियमन गर्ने गरी नै यो राष्ट्रिय तथ्याङ्क परिषदको कानुनी व्यवस्था गरिएको छ। र यो तथ्याङ्क परिषदमा विभिन्न विश्वविद्यालयका पदाधिकारीहरू, तथ्याङ्कसँग सम्बन्धित प्राज्ञहरूलाई पनि समेट्नु पर्दछ भन्नुभएको छ। त्यसको म हार्दिक स्वागत गर्दछु। परिषदमा केही साथीहरू स्थायी रूपमा रहनेछन् र विज्ञहरूलाई त्यहाँ आमन्त्रण गर्न सकिने र उनीहरूको अनुभवलाई पनि तथ्याङ्क परिषद या तथ्याङ्कसँग सम्बन्धित कार्यका लागि उपयोग गर्न सकिनेछ। तर अहिलेको हाम्रो संवैधानिक प्रावधान अनुसार प्रदेशले पनि तथ्याङ्कको सङ्कलन र व्यवस्थापन गर्न सक्नेछ र स्थानीय तहले तथ्याङ्क सङ्कलन, भण्डारण, उपयोगमा ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर मान्यज्यूहरूले भन्नुभयो। त्यसमा म मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईको सूचनाको साथी दैनिकी.com।